हेलो नमस्कार सबैजना, आराम हुनुहुन्छ होला। फेरि नयाँ मेरो भिडियोमा यहाँलाई स्वागत छ। आज चाहिँ म न्युयोर्कदेखि टेक्सास जाँदैछु। यो चाहिँ मेरो टेक्सास चाहिँ फर्स्ट ट्रिप हो, अहिलेसम्म म गएको छैन। अमेरिका आएको लगभग लगभग 6-7 वर्ष भइसक्यो, तर म टेक्सास जान पाएको थिइनँ। म जाँदैछु। यो मेरो टेक्सास स्टेट चाहिँ मेरो यो 50वटा स्टेट अमेरिकामा 50वटा स्टेटमा मेरो 18 स्टेट चाहिँ मेरो टेक्सास पर्दैछ। अनि म यहाँ बाहिर छु। अनि भर्खर म घरबाट आएको, मलाई रामचन्द्र ल्याएर छोडिदिएँ। तर के भयो भन्दाखेरि अब यो हतार हतारमा हिँड्दाखेरि चाहिँ मसँग दुईवटा पर्स थियो। एउटा चाहिँ नर्मली काममा जाँदाखेरि युज गर्छु, एउटा चाहिँ बाहिर जाँदा युज गर्थेँ है। के भयो भन्दाखेरि मैले मेरो स्टेट आइडी कार्ड अब ड्राइभिङ लाइसेन्स नै मैले चाहिँ अर्को पर्समा छोडेको छु होइन। त्यो हुनाले म चाहिँ भित्र जानु नपाएर म बाहिरै छु। अहिले एकछिनमा चाहिँ मैले फेरि उबर गरेर मैले घरबाट चाहिँ गाडीमा हालेर चाहिँ पठाइनु लागेको छु र म अहिले बाहिर कुरिरहेको छु। मेरो उबर पनि लगभग लगभग अबको 15 मिनटमा आउँछ, अनि त्यहाँपछि बल्ल म भित्र छिर्नु पाउँछु। अहिले चाहिँ म भित्रै यहाँ सेक्युरिटी चेकिङभन्दा अगाडितिरै घुम्दैछु। I hope मैले मेरो फ्लाइट मिस गर्ने छैन। मेरो चाहिँ अहिले कति बज्यो भन्दा 3 बजेर 13 मिनट गयो। मेरो 3 बजेर 18 मिनटमा 28 मिनटमा गाडी आउँछ। ल है, म फाइनल्ली चाहिँ म प्लेनमा आइपुगेँ। म प्लेनको सिटमा बसिरहेको छु। यहाँदेखि टेक्सासको फ्लाइट भनेको 3 घन्टाको छ। म 3 घन्टा पछि चाहिँ म टेक्सासमा पुग्छु है। है फाइनल्ली चाहिँ म अहिले डल्लासको फोर्ट एयरपोर्टमा झरिसकेको छु। फ्लाइट मिस हुन्छ कि जस्तो लागिरहेको थियो, तर अघि पछि त्यस्तो बिजी नहुनाले मैले फेरि उबर गरेर ड्राइभिङ लाइसेन्स मगाएर फेरि आइपुगेँ। म चाहिँ खास गरेर साथीको बिहेको लागि, हाम्रो दादी क्लबको मेम्बर साथीको बिहेको लागि उसले आएको। मलाई यहाँ चाहिँ अब मेरो साथीहरूले एकछिनमा पिकअप गर्न आउँदै हुनुहुन्छ। म चाहिँ बाहिर कुरेर बसिरहेको छु। यहाँको वेदर चाहिँ एकदम राम्रो रहेछ। अहिले साँझ भएर नि होला, दिउँसोमा हल्का गर्मी छ होला, दिउँसो साँझ भएर होला, एकदम चिल पारेको रहेछ होइन। म यहाँ कुरेर बसिरहेको छु। यहाँ चाहिँ गेट नम्बर 22मा। हामीहरू अहिले एयरपोर्टदेखि वेल्स ब्रदर घरमा जाँदैछौँ। हामी त्यहाँ अहिले खाना खाएर आन्टीको बर्थडे रहेछ, त्यहाँ हामी केक काट्ने कार्यक्रम छ। अहिले चाहिँ हामीहरू यो ह्याङ आउट स्पोर्ट एन्ड बार क्लबमा छौँ। अहिले हाम्रो यो गेम खेल्ने कार्यक्रम भइरहेछ। म, ओजस ब्रदर, लेलिन दाई, आशिष ब्रदर, हामीहरू यहाँ क्रिस्टो भाइ, हामी यहाँ छौँ। मैले हान्दैछु। यहाँ लेलिन दाईले अहिले सिकाउँदै हुनुहुन्छ हामीलाई यहाँ कसरी हान्ने भनेर। गुड मर्निङ सबैजनालाई। आज म टेक्सासमा दोस्रो दिन छु। खास चाहिँ म यही कारणले आएको, आज चाहिँ साथीको बिहे छ, हामी चाहिँ जाँदैछौँ। भित्र लेलिन दाई, क्रिस्टल भाइ आउँछ। हामी अब आशिष ब्रदर पिक गर्दैछौँ। यो पछाडि घर चाहिँ क्रिस्टल भाइको घर हो होइन। यहाँ मजाले भएको घर, आफ्नै घर तरिकाले बसियो होइन। अब हामी जाँदैछौँ, हामी रेडी भइसक्यौँ। अब हामी बाजेको सेक्कमा गएर खाना खान्छौँ। त्यहाँ बसी हामी चाहिँ बिहेमा जाँदैछौँ। म बिहेमा के कस्तो हुन्छ म सबै अपलोड गराउँदै गर्छु, हेर्दै गर्नुहोस् है त। अहिले चाहिँ हामीहरू बिहेको लागि हिँडिसकेका छौँ। अब 1 घन्टा 30 मिनट जतिमा हामी बिहे हुने ठाउँमा पुग्छौँ। यो चाहिँ बाहिर देखेको चाहिँ यो टेक्सासको सहर हो। यो डालासको चाहिँ यो साइडहरूमा हो यो बिल्डिङहरू। म फर्स्ट टाइम आएको, रमाइलो साथ हेर्दैछु झ्यालबाट बाहिर फर्केर। यो चाहिँ टेक्सासको सुन्दर नगरी हो। हामीहरू चाहिँ अहिले बिहेमा आइपुगेका छौँ। अहिले यो चाहिँ जग्गे हो, बिहे भइरहेको ठाउँ। अहिले चाहिँ हामी यहाँ आइपुग्दाखेरि चाहिँ अब बिहे लगभग सकिएर अब यहाँ अहिले जुत्ताको बार्गेनिङ चलिरहेको छ। यहाँ तपाईँलाई म जुत्ताको बार्गेनिङ के कतिमा मिल्छ साली र भिनाहरूको यहाँ म तपाईँलाई देखाउँदैछु।
त्यो अलिक ठुलो स्वरमा कुरा गरेँ कि
हुँदैन त्यस्तो
हो। त्यही त्यो 100 100वटा, 100को 50वटा भन्दा कम मानेन।
मानेन मानेन मानेन, कहाँ यस्तो बेला मान्छ त अनि।
त्यही कहाँ मान्छ त्यही।
ए, त्यो त हुँदै हुँदैन।
यो त हाम्रो साथी भन्दा नि बेइज्जत हुन्छ क्या।
विकास हाल्छ पार्छ।
के हो यस्तो? अँ।
हामी ठ्याक्कै ठ्याक्कै टाइम मिलाएर आएको, यतिखेर यो हुन्छ,
चाँडै ल्याइदिएछ, मैले ल्याइदिएँ।
अँ।
अब हामी जानुपर्छ भनेर।
ल ल ल ल ल, 50बाट ल 25, 25सम्म त दियो, ल 25वटासम्म त दियो। त्यो 25वटासम्म चाहिँ दियो, ल दियो दियो, ल 25वटासम्म दियो।
केही छैन।
ए गनिदियो।
विकास, तपाईँको चेक मसँग छ एउटा दिउँ।
गाइस गाइस, अब भयो, अब भयो।
तपाईँको आफ्नै चेक छ नि फेरि, पछि फेरि तपाईँकै नामको छ मसँग चेक, तपाईँकै ब्याङ्क एकाउन्टको छ अस्तिको, त्यसले हुन्छ भने म दिन्छु फेरि।
त्यही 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 होइन, सुनौँ न सुनौँ, डिमान्ड चाहिँ सुन्नु पऱ्यो नि त।
मसित फोनै छ, जेल गरिदिनु नि त खै विकास फोन।
2500, 2500, 2500 भन्दा कम मानेन, 2500 भन्दा कम मानेन। के त्यस्तो हुँदैन, यो 2500 भन्दा कम मानेन।
होइन होइन, भयो भयो, हुन्छ त्यति भए। हामी त दुलातिरको मान्छे हो नि त।
होइन होइन,
ढिलो भयो कि, ढिलो भयो कि, ढिलो भयो कि मेन चाहिँ बहिनी कति हो?
कति दियो, कति दियो ल?
कतिमा कुरो मिलाउँदैछ?
कतिमा कुरा मिल्दैछ ल भनौँ त।
अब सबैजना इन्टरभ्यू गर्नु पर्यो।
भयो भयो, पछि मिल्न भयो।
बिचरा बहिनीलाई एक्लै छोडेर फेरि उता गएको छ।
अँ।
बिहे भएको दिन सँगै बस नि दुईजना, कहाँ उता उता गएको?
होइन होइन भएन।
म त हिँडेको होइन है खाली खुट्टा, मैले त भन्छ जति दिएको हो नि। विकास सर झन् डबल दिनुपर्छ, तिनवटा आइटिओ होइन। यस्तो हो
बोलौँ बोलौँ बोलौँ, नम्बर नम्बर के हो नम्बर?
विकास सर, त तपाईँ भन्नु, तपाईँ सबैको चेक हामीसँग छ, एक एकवटा 5-7 जना हाम्रोसँग चेक छ, तपाईँ भन्नुहोस् हामी दिइहाल्छौँ अहिलेको अहिले।
विकास बिहेको दिन झुट बोल्नुहुन्न।
बिहेको दिन झुट बोल्नु हुन्न भनेर भयो।
ड्याङ्गै 200-300 गनेर देऊ न, के हो?
विकास जुत्ता चाहिँ कहाँ रहेछ के? मेरो त मेरै उसमा सुटकेसमा लुकाइदिएको थियो।
जुत्तामा कुरो मिलिसकेको छ, अब डोली दिने बेला भइसकेको छ। हाम्रो तर्फबाट पनि विकास ब्रोलाई अनि उहाँहरूलाई चाहिँ दुवैजनालाई चाहिँ वैवाहिक जीवनको धेरै धेरै शुभकामना छ हाम्रो तर्फबाट। हामी न्युयोर्कदेखि यहाँसम्म आएर बिहेमा सहभागी हुन पाइयो।
खै त आमा मम्मी खै त
अहिले चाहिँ एकछिनमा चाहिँ यहाँ रिसेप्सन पार्टी हुँदैछ, बिहे सकिसक्यो, अब एकछिनमा यहाँ सुरु हुनेछ। Hi, good morning. म चाहिँ यहाँ तेस्रो दिनमा छु। म चाहिँ अहिले भर्खर राति चाहिँ 2-3 बजीसम्म बसेको, तर भर्खर कति 6 बज्दैछ। म 6 बजे 6:30 भयो म एयरपोर्ट आइसकेँ। म चाहिँ न्युयोर्क फर्किँदैछु होइन। मेरो यसपालि चाहिँ छोटो बसाइ थियो, फर्स्ट टाइम हो अनि छोटो बसाइ थियो, रमाइलो भयो। म चाहिँ अहिले एयरपोर्टमा डुल्दैछु, कति बेला यता कति बेला उता होइन। मेरो चाहिँ फ्लाइट 8 बजे हुनुपर्ने, खै वेदरको ब्याड कन्डिसनले गर्दा होला अहिले चाहिँ म 1 आवर लेट भएको छ होइन। डोमेस्टिक फ्लाइटहरू लेट नहुनु पर्ने, तर खै किन अमेरिका एयरलाइन्स हो, 1 आवर चाहिँ लेट भइसक्यो होइन। 8 बजे हुनुपर्ने 9 बजे देखाइरहेको छ। हेरौँ अब पानी चाहिँ परिरहेको छ, यहाँ टेक्सासमा चाहिँ आज दिनभरि पानी देखाइरहेको छ। न्युयोर्कमा चाहिँ अहिले एकछिनमा पानी थियो, सायद पानी छैन होला। यहाँ चाहिँ मेरो पछाडि चाहिँ अमेरिकन एयरलाइन्स छ। अहिले अमेरिकन एयरलाइन्सले 1 आवर चाहिँ लेट गराइसक्यो होइन। म 1 आवर लेट आउँथेँ नि त होइन, कुदेर आएको। हेर्दै गर्नुहोस् है म कति बेला फ्लाइट हुन्छ। म चाहिँ अहिले लागार्डिया एयरपोर्ट आइपुगेको छु न्युयोर्कमा। यो तपाईँले दिएको यो सिसामा सबै यो न्युयोर्कको बाटोहरूको स्ट्रिटहरूमाको घरहरू चाहिँ सबै यसमा चाहिँ डिजिटल रूपमा देखाएको रहेछ। यो सबै न्युयोर्कको घरहरू यस्तो पुरानो घरहरू यस्तै छ भनेर देखाएको रहेछ एयरपोर्टमा। एयरपोर्टमा आउने मान्छेले देखुन् भनेर। अहिले म फाइनली चाहिँ लागार्डिया आइसकेँ। म 2 दिनको टेक्सास बसाएपछि छोटो मिठो घुमेर आइयो। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएको यहाँलाई धेरै धेरै धन्यवाद। फेरि म अर्को यात्रामा फेरि पनि अर्को भिडियो आउनेछु। Thank you so much for watching है त गाइस, thank you.